अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले समावेशी आर्थिक विकासका लागि उत्पादनका साधनहरूमाथि सबैको पहुँच समान हुनुपर्ने बताएका छन्। भूमि, पुँजी र प्रविधिको वितरणमा समान पहुँच नभए मुलुकमा आर्थिक विकास सम्भव नभएको र त्यसका लागि संघीयता कार्यान्वयनमा आएको स्पष्ट पारेका छन्। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले आयोजना गरेको समावेशी विकास र समृद्ध नेपाल कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले संघीय संरचनाको माध्यमबाट समावेशी विकासको परिकल्पना गरिएकाले वित्तीय समावेशीकरणमा सरकारले ध्यान दिएको बताएका छन्। उनले गाउँ गाउँमा समतामूलक विकासका लागि स्थानीय तहले बजेट विनियोजन गर्ने र समान रूपले विकास हुने बताए। त्यसका लागि सरकारले उत्पादनका साधन र स्रोतको समान वितरणमा जोड दिएको उनको भनाइ थियो। आर्थिक विकास समावेशी हुनका लागि आर्थिक वृद्धि समावेशी हुनुपर्ने र आर्थिक वृद्धि समावेशी बनाउनका लागि उत्पादनका साधनमाथि समावेशी पहुँचको सुनिश्चितता हुनुपर्नेमा मन्त्री खतिवड़ाको जोड थियो।
आर्थिक विकास पनि आर्थिक वृद्धि पनि समावेशी भएन भने पहिलो कुरा त त्यसले आर्थिक विकासलाई समावेशी बनाउन सक्दैन। दोस्रो कुरो, समावेशी नभएको आर्थिक वृद्धि आफैमा पूर्णत त्यो चाहिँ न्यायसङ्गत हुँदैन, किनभने खास वर्ग, क्षेत्र, लिङ्ग, समुदाय मात्रै त्यसबाट लाभान्वित हुन्छन् र आर्थिक वृद्धिको लाभ लिन नसकेपछि आर्थिक विकासको पनि लाभ लिन सकिँदैन।
कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा अर्थविद डाक्टर स्वर्णिम वाग्लेले समावेशी आर्थिक विकासका लागि विदेशी सहयोगहरू बाधक बन्न सक्ने बताएका छन्। उनले नेपालको राजनीतिक क्षेत्र सँगसँगै आर्थिक, मौद्रिक तथा जलवायु लगायतको विकासमा पनि विदेशी मुलुकसँग समन्वय गर्नुपर्ने अवस्था रहेको बताउँदै उत्पादनका साधनमाथि हस्तक्षेप भइरहेको तर्फ संकेत गरे। नेपालको मौद्रिक प्रणाली पनि आयातित रहेको र यसले आर्थिक विकासमा बाधा पुर्याएको उनको भनाइ थियो। अर्थविद वाग्लेले यस्ता विषयको प्रयोग उचित तरिकाले हुन नसके समावेशी आर्थिक विकासमा धक्का दिन सक्ने बताएका छन्।
भारू 100को नेपाली 160 रुपियाँ हुन्छ। त्यो मोनेटरी सभरेन्टी, हाम्रो मौद्रिक सार्वभौमिकता हामीले सरेन्डर गरिसकेका छौँ। त्यो पोलिसी अटोनोमीमा हाम्रो हात बाँधिया छ, त्यो पनि हाम्रो बाध्यता हो। त्यसैले यो मोनेटरी कोअर्डिनेसन, अघि ट्रान्स बाउन्ड्री पोल्युसनका कुराहरू गरियो, त्यसमा पनि हामीले क्षेत्रीय रूपमा संयोजन गर्नुपर्छ, समन्वय गर्नुपर्छ। त्यसैले नाकाबन्दी लगायत राजनीतिक प्रेसरका कुराहरू एकातिर छन्, तर आर्थिक पूर्वाधारका विषयहरूमा कोअर्डिनेट गर्नुपर्ने, पोल्युसन लगायत जलवायुका विषयहरूमा कोअर्डिनेट गर्नुपर्ने, हैन, मोनेटरी इस्युजहरूमा कोअर्डिनेट गर्नुपर्ने, यी कुरालाई हामीले सुझबुझपूर्ण किसिमले म्यानेज गर्न सकेनौँ भने यो विकासको यात्रालाई यसले पनि धक्का दिन सक्छ।
कार्यक्रममा नेपाल 2030 लक्ष्य, प्रवृत्ति, साधन र जोखिम, समावेशी विकास र समृद्धि, राज्यको नीति, संकल्प र वर्तमान अवस्था र महिला र समावेशी विकास लगायतका विषयमा कार्यपत्र प्रस्तुत गरिएको थियो।